प्रजातन्त्र तब मात्रै बलियो हुन्छ जब मुलुकको इकोनोमी बलियो हुन्छ। जब मुलुकको इकोनोमी बलियो हुन सक्दैन, प्रजातन्त्र पनि, त्यो प्रजातन्त्रको कुनै महत्त्व हुँदैन, कुनै पनि आवश्यकता पनि रहँदैन। त्यसैले प्रजातन्त्रलाई बलियो र दरिलो बनाउने हो भने मुलुकको इकोनोमी पनि दरिलो र बलियो हुनुपर्छ। र उहाँले बीपीले जहिले पनि भन्नुहुन्थ्यो गाउँबाट विकास हुनुपर्छ भन्नुहुन्थ्यो र त्यो कुरा आज सबैले भन्नुभएको छ, यहाँ भन्नुभएको छ, त्यही पुरानै कुरा म गर्न चाहन्न। तर म यो दुईटा कुरा राख्न चाहन्छु तपाईँहरूको बिचमा। भर्खरै म एउटा 15 जनाको टिम लिएर चाइना गएको थिएँ। मैले यो कुरा भन्नै पर्छ है, एकदमै यो भन्नुपर्छ, किनभने म एकदमै प्रभावित भएको थिएँ। मैले त्यहाँको जुन समाजवाद देखेँ, त्यहाँको डेभलपमेन्ट देखेँ र त्यहाँको जुन टेक्नोलोजीलाई कसरी समाजवादसित र उनीहरूको संस्कृतिलाई, उनीहरूको सभ्यता सिभिलाइजेसनलाई कसरी समाजवादसित उनीहरूले लिएर गएर देशको विकास गरेको छ, त्यो हेर्ने लायक छ। नगरपालिकामा गयौँ, सानो टाउनमा पनि गयौँ। नगरपालिकामा जाँदा यस्तो अनुभूति भयो कि यहीँ बसेर काम गरौँ जस्तो। त्यहाँ करप्सन छैन, करप्सन फ्री, र यङ मान्छेहरू, सबै युवाहरूले 40 वर्षसम्म, 30 वर्षदेखि 40 वर्षसम्मका युवाहरूले त्यहाँ नगरपालिका चलाइरहेका छन् र एउटा व्यक्तिले निर्णय लिन्छ, सबैको राय लिन्छ, तर एउटाको निर्णय हुन्छ।